शुक्रबार राजधानीमा आयोजित राष्ट्रको समृद्धिमा युवाको भूमिका नामक अन्तर्क्रिया कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीले सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै मन्तव्यमा नयाँ योजना भन्दा पनि पुराना योजनालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले बजेटको आधार बिना कसैलाई रकम दिने भन्ने कुरा नाटक भएको जिकिर गर्नुभयो।
हिजो तपाईहरूले एउटा भाषण सुन्नुभयो, भाषण भन्ने कि मयुर नाच भन्ने? मयुर नाचमा मयुरको प्वाख हुन्छ, मयुर हुँदैन। मयुर नै नाचेको होइन, मयुर नाच भएको। स्टेजहरूमा देखाइन्छ नि मयुर नाच, प्वाख लाएर सोपारे हुन्छ, प्वाख चाहिँ हुन्छ। हिजो त्यस्तै एउटा मयुर नाच भाषण सुनियो।
अध्यक्ष ओलीले संसदलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले अघिल्लो सरकारले भारतसँगको सम्बन्ध बिग्रिएको भनेकोमा असन्तुष्टि जनाउँदै भारतसँग राम्रो सम्बन्ध बनाउने कुरामा आफूले भन्दा राम्रो सम्झौता गरेर देखाउन चुनौती दिनुभयो।
नेपालको सार्वभौम सत्ता, स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको हितलाई कहिलेकाहीँ तलमाथि पार्न सकिएला, तर हामी लडाइँ गर्छौँ त्यसका निम्ति र स्वाभिमानलाई गिराउन हामी दिँदैनौँ। दुःखको कुरा एउटा, नेपालका लागि होइन अरूका लागि काम गर्ने, अरूप्रतिको वफादारिता छ भने पनि पहिले पहिले देखाउन गाह्रो मान्थ्यो मान्छेले, अहिले त छाती फुकाएर हामीलाई नै हप्काउला जस्तो गर्छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले दल र दलका नेताहरूले राष्ट्रिय स्वार्थका विषयमा समेत दोहोरो चरित्र देखाएको गुनासो गर्नुभयो।
शान्ति, स्थिरता, लोकतन्त्र, विकास र समृद्धि र सामाजिक न्यायको कुरा गरे पनि यदि नेपालको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, नेपालको राष्ट्रिय हितमा दृढ रहने र रक्षा गर्ने र त्यसको निम्ति राष्ट्रिय एकता कायम गर्ने काम गर्न सकेनौँ भने हाम्रो ऐ भनेको लक्ष्य पुरा हुन सक्दैन।
कार्यक्रममा नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालाले बारम्बार सरकार परिवर्तनको खेलले देश संकटमा रहेको चर्चा गर्दै युवाहरूको भूमिका गौण बन्नु मुलुककै लागि दुखद भएको बताउनुभयो।
G20 को सम्मेलन गरिरहेको छ। सारा संसार आज त्यही जी सम्मेलनमा छ। त्यसको नेतृत्व गरेको त्यत्रो ठुलो एउटा प्रेसिडेन्ट एउटा मुलुकको, जसले संसारलाई समृद्ध बनाउँछु भनिरहेको छ, त्यो प्रेसिडेन्टलाई हामीले यहाँ ल्याउन पनि सकेनौँ। उहाँले आउन खोज्दाखेरि पनि हामीले नल्याउनु भनेको नेपालको साथीहरू साँच्चीकै नेपालको दुर्भाग्य हो। मैले कसैको पक्षमा, मैले कसैको विपक्षमा बोलेको होइन।
कार्यक्रममा उपस्थित वक्ताहरूले राष्ट्रको समृद्धि र विकासमा युवाको भूमिका महत्त्वपूर्ण भएकाले सबै दलका युवाहरू एक भएर लाग्नुपर्ने बताएका थिए।